चीनले मानव जातिको इतिहासमा जटिल मानिएको सिचुवान-तिब्बत अन्तर्गत ल्हासा-लिन्ची खण्डमा रेलमार्ग निर्माण सुरु गरेको छ। नेपालको सीमावर्ती तिब्बतको ल्हासासम्म पुग्ने यस रेलमार्ग अन्तर्गत गत मंगलबारदेखि नयाँ युगमा सीमावर्ती क्षेत्रको यात्रा भन्ने नाराका साथ निर्माण कार्य सुरु गरिएको हो। यसको लम्बाइ 435.48 किलोमिटर छ। सन् 2020 सम्ममा निर्माण पूरा गर्ने चीनको लक्ष्य छ। सिचुवान-तिब्बत रेलमार्गको कुल लम्बाइ 1838 किलोमिटर छ। रेलमार्गको प्रस्थानविन्दु सिचुवान प्रान्तको राजधानी छङ्तु हो भने अन्तिम स्टेसन तिब्बतको ल्हासा हो। 2 खर्ब 50 अर्ब चिनियाँ युआन लगानी रहेको यस रेलमार्गमा सन् 2026 सम्ममा सम्पूर्ण कार्य पूरा भएर सञ्चालनमा आउने अनुमान छ। सीसीटीभीका अनुसार केही दिन अघि नै लालिन क्षेत्रको पखामु टनेल खोलिएको छ। यस परियोजनाको सबैभन्दा ठूलो अवरोध मानिएकोमा टनेल खोलिएपछि 96% अप्ठ्यारा पार भएको रेलवेले जनाएको छ। लिन्ची काउन्टीको मिलिन काउन्टीमा पर्ने यो सुरुङ कुल 47 मध्ये 37औं थियो। कामदारहरूले कम अक्सिजन र कठोर भूगोलका कारण रेलमार्गको निर्माण गरिरहेकाले यसलाई मानव इतिहासमै सबैभन्दा जटिल रेलमार्ग मानिएको हो। चीनले आफ्नो 13औं पञ्चवर्षीय योजना अन्तर्गत राखिएको यो परियोजना छिङहाई तिब्बत रेलवे पछिको दोस्रो महत्वाकांक्षी रेलवे परियोजना हो। यो समाचार हामीले eKantipur.comबाट लिएका हौँ।